समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल आश्विन 12 गते बिहिबार, इस्वी सम्वत सन् 2017 सेप्टेम्बर 28 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 आश्विन शुक्ल पक्ष अष्टमी तिथि। आजको राशिफल श्रृङ्खलामा पनि तपाईलाई यसरी स्वागत गर्न पाउँदा एकदमै हर्ष उल्लास महसुस भइरहेको छ। विशेष गरी आज अष्टमीको दिन सबैले दशैंलाई भित्राइसक्नु भएको छ, घर आँगनीमा आइसकेको छ दशैं। एकदम हर्ष उल्लासका साथ मनाउनुहोला, यो आग्रह तपाईलाई गर्न चाह्यौँ। परदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरू पनि आइसक्नु भएको छ। आउन नपाउनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी छौँ तपाईसँग, हरेक पल हरेक क्षण हामीसँग जोडिनुहोला भन्न चाहन्छु। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा सम्मानजनक उपस्थिति रहनेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिनेछ। प्रेममा मित्रताको गाँठो कसिलो भएर जानेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेको कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले हरेक काम गर्ने आँट आउनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनोमोहक दृश्यहरूलाई मनमुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। आँटेका तथा सोचेका कामहरू समयमा सम्पन्न हुने हुँदा मन प्रसन्न हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले हरेक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। मावली पक्षबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झिनेछन्। व्यापारिक माहौलमा दिन बित्ने तथा व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। मिठा मिठा परिकारका साथ रमाउन सकिनेछ भने खानपानमा ध्यान नदिँदा सामान्य स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन समाजमा सामाजिक सेवामा समय व्यतीत हुनेछ भने आफ्नो काम थाती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रबाट सकारात्मक नतिजा हात लाग्नेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको सम्बन्धमा थप विश्वासको वातावरण बनेर जानेछ।
त्यस्तै राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्न सकिने जोस जाँगर वृद्धि भएर जानेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। दाजुभाइ तथा छरछिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने देखिएको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन शुभ माङ्गलिक सभा समारोह तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुनाले आफूले मन परेको प्रिय पात्रलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न हुनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने तथा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित पार्न सकिनेछ। नयाँ योजना बनाई महत्त्वाकांक्षी योजना सार्वजनिक गरे नाम तथा दाम दुवै कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता तथा सुमधुरता बढेर जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जानेछ भने अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन् भने लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। खर्च बढे पनि दिगो काम गर्ने अवसर प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पुरा गर्नुपर्दा रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ। नयाँ काम गर्नु पहिले ध्यान दिनुहोला, अवसरवादीहरूले फसाउन सक्छन्। दाजुभाइ तथा आफन्तलाई विश्वास गर्दा धोका पाइनेछ। माया प्रेममा एक अर्काबीच मनमुटाव बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा अविश्वास बढ्नेछ। अन्यत्रै ध्यान मोडिँदा पढाइ लेखाइमा पछि परिनेछ, ध्यान दिनुहोला। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा अरूलाई धेरै पछाडि छोड्न सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिकी काम गर्न सहज हुनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने यो राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, के कस्तो लाग्यो आजको राशिफल, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। हरेक पल हरेक क्षण तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रिया हाम्रो लागि अपरिहार्य छ। सल्लाह सुझाव दिँदै गर्नुहोला र फलदायी छ जस्तो लाग्छ भने साथीहरू समक्ष सेयर गरेर साथ दिनुहोला। यो आग्रह तपाईँलाई गर्दै यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा र विशेष विशेष धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। जुन कुनै ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही सोधपुछ गर्नु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। साथै हरेक कुराको लागि कमेन्ट बक्स हरेक पल खुल्ला रहनेछ। यो आग्रहसहित आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। यो दशैं सबैको शुभ रहोस्, आजको दिन पनि सबैको शुभ रहोस् भन्दै बिदाईका हातहरू हल्लाउने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग। नमस्कार।